राजनीतिलाई केवल सत्ताको खेलका रूपमा मात्र बुझ्दा जसरी भए पनि सत्ता प्राप्त गर्नुलाई नै सही र सफलता मान्नुपर्ने हुन्छ। यही मान्यतामा उभिएर हेर्दा सत्ता प्राप्तिका निम्ति रचिएका कुनै पनि स्तरको षड्यन्त्र र हिंसालाई जायज ठान्नुपर्ने हुन्छ। यो सिद्धान्तको आधारमा लोकतन्त्रका विरुद्ध सिंहदरबार जलाउनु या प्रजातन्त्रका विरुद्ध हजारौं निर्दोष नागरिक हत्या गरिनुलाई पनि नाजायज भन्न मिलेन। त्यसैले संवैधानिक ढङ्गले संसद विघटन गरेर संविधानभन्दा बाहिरबाट नै खडा गरिएको सरकारद्वारा रहस्यमय निर्वाचन मार्फत उमारिएको सरकारलाई पनि हामीले चुपचाप स्वीकार गर्नु परेको छ। तन्नम चेतना स्तर भएको मुलुकमा सफल हुनुलाई नै सही मानिन्छ, चाहे महाचोरी, डकैती, हत्या या अन्य कुनै पनि स्तरको अपराध नै किन नहोस्। सफल बनेको छ भने त्यसलाई स्वीकार मात्र गरिँदैन, स्तुत्य बनाइन्छ। मानवता र कानुनी राज विपरीतका कार्यलाई समेत कसैलाई मिलेको सफलतालाई सही या असफलतालाई गलत ठान्ने हाम्रो समाजको संस्कार छ, जुन विवेकसम्मत ठानिँदैन। त्यसैले हाम्रो सामाजिक मनोविज्ञान जङ्गल राजको धङधङीबाट अहिलेसम्म मुक्त भइसकेको छैन भनेर बुझ्नु उपयुक्त हुनेछ। जब हिंसा र विध्वंसलाई समेत सजिलैसँग स्वीकार या अवलम्बन गर्ने समाज हुन्छ नि, त्यस्तो समाज भएको राज्य कहिल्यै सभ्य, शान्त र समृद्ध बन्न सक्ने छैन। तर दुःखका साथ भन्न सकिन्छ, हामी यतिबेला त्यस्तै नियतिको सामना गरिरहेका छौँ। 2052 सालमा माओवादीले परिवर्तनको नाममा प्रजातन्त्र विरुद्ध हिंसात्मक सङ्घर्ष गर्यो। कालान्तरमा हामीले तिनैलाई भारी मतको उपहार चढाएर धुमधामका साथ सत्तामा स्वागत गर्यौं। त्यसरी हामीले सत्ता पाउनका निम्ति प्रजातन्त्रकै विरुद्ध भए पनि विध्वंस रच्न सक्नुपर्छ भन्ने नजिर बसायौं र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नामको प्रणाली स्थापना गर्यौं। सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरिएको 16 वर्ष र संविधान जारी गरिएको 10 वर्ष पश्चात अर्को चरित्रको विध्वंस रचियो र विधिवत निर्वाचित सरकार र संसद विस्थापित गरियो। संवैधानिक प्रक्रियाबाट स्थापित संसद र सरकारलाई त विध्वंसको सहारा लिएर विस्थापित गरियो भने हिंसा र विध्वंसको आड लिएर गैर संवैधानिक जगमा खडा गरिएको सरकारले चाहिँ सहजै आफ्नो कार्यकाल पूरा गर्न पाउँछ र सक्छ भने त्यो अर्को आश्चर्यको विषय हुन सक्छ। हिजो माओवादीलाई स्वागत गरिँदा पनि यिनले राम्रो गर्छन् भने ठिकै छ त भनेर क्षमा भाव प्रकट गरिएको थियो। तर माओवादीले देशमा केही गरेनन् भन्नेहरूलाई जवाफ दिँदै भन्न सकिन्छ, हदैसम्मको बर्बाद गरे। देशको अर्को 2 दशक खेर गयो। अहिले सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत जलाउँदै राष्ट्रको खर्बौं खरानी बनाएर आउनेहरूलाई पनि त्यसै गरी स्वागत गरिएको छ। यो स्वागत पनि बर्बादीको उत्सर्गमा पुगेर टुङ्गिने हो या एउटा सकारात्मक यात्राको थालनी प्रमाणित हुने हो, यसको जवाब समयले दिनेछ। बालेन्द्र नेतृत्वको सरकारलाई राम्रो या सफल भन्नका निम्ति उसले केही महत्त्वपूर्ण काम गरेको हुनुपर्छ, जसको चर्चा यहाँ सविस्तार गरिनेछ र यो सरकारलाई खराब नै भन्नका निम्ति पनि उसले राष्ट्रहित प्रतिकूल कार्य गरेको हुनुपर्छ, जुन यहाँ उल्लेख गरिनेछ। भ्रष्टाचार सम्पूर्ण रूपले नियन्त्रण हुन सम्भव मानिँदैन, तथापि बालेन्द्रको टोली यस कार्यमा जसरी लागि परेको छ त्यो सराहनीय छ। यदि यो सरकारले भ्रष्टाचार नियन्त्रण गर्न र भ्रष्टाचारी प्रमाणित व्यक्तिहरू निरुत्साहित बन्ने स्थिति बनाउन सक्यो भने सरकार आफ्नो प्रतिबद्धतामा सफल रहेको मान्नुपर्ने हुन्छ। यसरी अनियमितता र भ्रष्टाचार नियन्त्रण गर्ने क्रममा कानुन सम्मत व्यवहार गरिएन भने, प्रतिशोधी व्यवहार गरेको देखियो र निष्पक्ष व्यवहार गरिएन भने यो एक राजनीतिक फन्डा मात्र ठहरिनेछ। केही भ्रष्टहरूलाई कारबाहीको दायरामा ल्याए पनि सरकारको नियत सुशासन कायम गर्ने दिशातर्फ अग्रसर रहेको मानिने छैन। यस अघिका कुनै पनि सरकार असफल रहनुको एउटा महत्त्वपूर्ण कारण राज्य सत्तामा कर्मचारी हाबी हुनु र प्रधानमन्त्री तथा मन्त्रीहरू कर्मचारीको अधीनस्थ रहे जस्तो अवस्था रहनु पनि हो। व्यक्तिगत रूपमा कतिपय कर्मचारीहरू अत्यन्त असल, गतिशील, इमान्दार र जनमुखी नभएका होइनन्, तर समग्र कर्मचारी संयन्त्रको व्यवहार चाहिँ कार्यमुखी रहेको पाइएन।
सेवाग्राहीलाई सताउने, अतिरिक्त लाभ प्राप्तिको अवस्थामा मात्र काममा जाँगर चलाउने, आत्मकेन्द्रित, गैर जिम्मेवार, कामचोर, हाँडीघोप्टे चरित्र कर्मचारी संयन्त्रको मुख्य विशेषता बनेको छ। कतिपय अवस्थामा सबैभन्दा खराब राजनीतिक कर्मीसँग सबैभन्दा असल कर्मचारीको तुलना गर्दा पनि कर्मचारी नै खराब ठहर हुने स्थिति समेत देखा परेको हो। 2063 सालको परिवर्तन पश्चात तलदेखि माथिसम्म सर्वदलीय संयन्त्र मार्फत काम गर्ने गराउने जुन स्थिति बसालियो, त्यसले राजकाजमा कर्मचारीको अधिपत्य स्थापित गर्न थप बल पुर्याएको थियो। नयाँ सरकारको गठनसँगै कर्मचारी तन्त्रमा सन्तास बढेको पाइएको छ। विगतमा भन्दा अहिले जनता सेवाग्राहीले कर्मचारीको कार्यव्यवहारमा परिवर्तन आएको महसुस गरेका छन्। तर यो परिवर्तनलाई प्रणालीका रूपमा संस्थागत गर्न सकिएन भने कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गो भन्ने उक्तिको चरितार्थ हुनेछ। कानुन निर्माणमा कर्मचारीको संलग्नतालाई न्यून गराउने र कर्मचारीलाई सल्लाहकारको भूमिका बाहेक कुनै पनि कार्यकारी जिम्मेवारीमा राजनीतिक नियुक्ति दिन नसकिने कानुनी व्यवस्था गरियो भने त्यसले कर्मचारीलाई तोकिएको काममा केन्द्रित गर्ने वातावरण बनाउन सकिनेछ। अवकाश प्राप्त कर्मचारीलाई सल्लाहकार या विज्ञका रूपमा चयन गर्न पनि कम्तीमा 5 वर्ष कुलिङ पिरियड पार गर्नुपर्ने अनिवार्य व्यवस्था हुनु वाञ्छनीय हो देखिन्छ। कर्मचारी संयन्त्रलाई काम केन्द्रित गर्न यसको पुनर्संरचना अपरिहार्य छ। त्यसका निम्ति शाखा अधिकृत भन्दा माथि अति सुविधा र शर्तसहित करारमा कर्मचारी, उपसचिव, सचिव, सहसचिव र मुख्य सचिव चयन गरी हायर एन्ड फायरको व्यवस्था गर्न सकियो भने त्यसले राम्रो कार्य परिणाम दिन सक्नेछ। तर सुरक्षा सम्बद्ध निकायमा भने करार सेवामा कर्मचारी लिने व्यवस्था उपयुक्त हुने देखिँदैन। कर्मचारी संयन्त्र आफैमा एउटा सङ्गठन हो, त्यसैले यसभित्र कुनै पनि प्रकारका कर्मचारी युनियन स्थापित गर्ने कुरालाई वर्जित गरिनु पर्दछ। मुलुकको आर्थिक तथा भौतिक विकासका निम्ति लगानी मैत्री वातावरण पहिलो र अनिवार्य शर्त हो। त्यस निम्ति मजदुर तथा निजको परिवारलाई शिक्षा र स्वास्थ्य सेवा पूर्ण निशुल्क गराई ट्रेड युनियनिजमको अन्त्य गराउन आवश्यक देखिन्छ। त्यसैगरी बैंकिङ कारोबारमा सहजता, प्रशासनिक झमेलाबाट उन्मुक्ति, बाहिरबाट हुन सक्ने लगानीलाई प्रोत्साहन र सहज एवं करको दर तथा दायरामा सकारात्मक परिवर्तन हुन सकेमा लगानीको वातावरण बन्न सक्नेछ। भ्रष्टाचार र बलात्कारमा मृत्युदण्डसम्मको कानुनी व्यवस्था भएमा सुशासन र सभ्य समाज निर्माणमा योगदान पुग्न सक्ने देखिन्छ। जनमुखी कर प्रणाली लागू गराई करको स्वघोषणा, कर्मचारीबाट घरमै पुगेर कर सङ्कलन गर्ने व्यवस्था सहित करको दर र दायरा घटाउने हो भने त्यसबाट जनता लाभान्वित हुनेछन्। निशुल्क शिक्षा र निशुल्क स्वास्थ्यको अनिवार्य व्यवस्था गराउन सक्दा करको दर र दायरा बढाउँदा पनि जनतामा चाप नबढ्ने हुनाले त्यसतर्फ कदम चाल्नु उपयुक्त हुने देखिन्छ। हाम्रो शिक्षानीति, पाठ्यक्रम र पाठ्य सामग्रीमा भारी परिवर्तन नल्याउने हो भने स्वदेश केन्द्रित जनशक्ति उत्पादनमा फेरि पनि हामी चुक्नेछौँ। त्यसैले शिक्षा मौलिक, वैज्ञानिक, जीवन उपयोगी, ज्ञानवर्धक र संस्कारी जनशक्तिको उत्पादनमा केन्द्रित हुनुपर्छ। ज्ञान, सिप र संस्कार बिनाको शिक्षा निरर्थक हुने भएकाले विद्यालय तहमै इतिहास, नैतिक शिक्षा, स्वसभ्यता, राष्ट्रियता, सामाजिक सद्भाव र स्वसंस्कृतिबारे राम्रो ज्ञान दिने पाठ्य सामग्रीको विकास गरी अनिवार्य पठन पाठनको व्यवस्था हुन आवश्यक छ। कृषकलाई सम्मान र सुरक्षा सुनिश्चित गर्न हरेक वर्ष 100 भन्दा बढी किसानलाई 1 करोडसम्मको महापुरस्कार र विशेष परिचय पत्र उपलब्ध गराउन आवश्यक देखिन्छ। गाँजा उत्पादन तथा बिक्रीलाई वैधानिकता दिँदै गाँजामा आधारित उद्योग, कपडा, फर्निचर, औषधि आदिलाई उच्च प्राथमिकता दिन आवश्यक देखिएको छ। 2046 सालमा प्रजातन्त्र स्थापना भएपछि बिक्री गरिएका या बन्द गरिएका उद्योगहरू भृकुटी कागज कारखाना, जनकपुर चुरोट कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, गोरखकाली रबर उद्योग, इट्टा टायल कारखाना, चिनी कारखाना, जुट मिल, हेटौडा कपडा उद्योग, ट्रली बस, कृषि औजार कारखाना आदि पुनर्स्थापना गरी सञ्चालनमा ल्याउन सक्दा त्यसले मुलुकको आर्थिक विकासमा ठूलो योगदान पुर्याउनेछ।
राज्य संयन्त्र र समाजलाई राजनीतिकरण गरेर मुलुकलाई एक प्रकारको जालोमा पारिएको छ। त्यसले राजनीतिकरण र पार्टीकरणको अभ्यासलाई पूर्णविराम लगाउन आवश्यक देखिन्छ। पछिल्ला दशकहरूमा न्यायालयले आफूप्रतिको आस्था र भरोसाको रक्षा गर्न नसकेको महसुस गरिँदैछ। त्यसैले न्यायालयको पुनर्संरचना गरी मुलुकमा न्याय अनुकूल अवस्था निर्माण गर्न आवश्यक भएको छ। यस्ता अनेक कार्य हुन सक्छन् जसका आधारमा सरकारलाई सफल या असफल भन्न सकिन्छ। उल्लेखित बाहेक केही महत्त्वपूर्ण राजनीतिक मुद्दामा पनि नयाँ सरकार स्पष्ट हुनुपर्ने अवस्था छ। कार्यक्रमिक सुधार तथा व्यवस्थापनले जनताको दैनिकी जीवनलाई सहज तुल्याउनेछ भने केही राजनीतिक मुद्दालाई सम्बोधन गर्न नसक्दा त्यसले मुलुकको शान्ति, सुरक्षा र दिगो समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ। यस निम्ति निषेधको राजनीतिलाई निरुत्साहित गर्दै देशका निम्ति एकता र सहकार्यको संस्कृति निर्माण गर्नुपर्ने हुन्छ। राजनीतिक प्रकृतिका त्यस्ता मुद्दा जस आधारमा सरकारको रूप र कार्यको पहिचान हुन सक्छ। विश्वका 60% मानिसले एकात्मक पद्धति अवलम्बन गरेका छन् भने नेपालसहित कुल 27 मुलुकले मात्र सार्वभौमिकता खण्डित भएको सङ्घीय प्रणाली अपनाएका छन्। नेपाल जस्तो विपन्न, संवेदनशील र सानो मुलुकले तीन तहको सरकार धान्न सकिरहेको छैन। त्यसले दुई तह, स्थानीय र केन्द्रको मात्र सरकार रहने वैधानिक व्यवस्था गरी प्रदेश खारेज गर्दै अखण्डित सार्वभौमिकता सुनिश्चित गरिनुपर्छ। यदि यो कार्य गर्न सक्छ भने बालेन्द्र नेतृत्वको सरकारले ठूलो योगदान दिएको ठहरिनेछ। विश्वमा 57 मुलुकले धार्मिक एवं सांस्कृतिक पहिचानलाई वैधानिकता दिँदै इस्लामिक राष्ट्रका रूपमा आफूलाई प्रस्तुत गरेका छन् भने घोषित 73 सहित अघोषित 114 मुलुक इसाई राष्ट्रका रूपमा चिनिन्छन्। त्यस्तै पृथ्वीमा 10 बौद्ध र एउटा यहुदी मुलुक अस्तित्वमा रहेका छन्। तर 80% भन्दा बढी सनातनीको बसोबास रहेको नेपाललाई धार्मिक सांस्कृतिक पहिचान दिन राजनीतिक नेतृत्व उत्साहित देखिएका छैनन्। देशलाई सनातन बौद्ध किराँत राष्ट्र नेपालको वैधानिक पहिचान दिनुपर्ने अपरिहार्यतालाई आत्मसात गर्दै संविधान संशोधनको प्रक्रिया सुरु गर्न सक्यो भने बालेन्द्र नेतृत्वको सरकार देशभक्त रहेको पुष्टि हुनेछ। जात र क्षेत्रमा आधारित समानुपातिक र आरक्षणको व्यवस्था खारेज गरी आर्थिक एवं शैक्षिक रूपले पिछडिएको समुदायलाई सबलीकरणको नीति अवलम्बन गर्न आवश्यक देखिन्छ। यसो गर्दा सामाजिक सद्भाव र राष्ट्रिय एकतामा पनि योगदान पुग्नेछ। आधुनिक नेपालको निर्माणमा नेतृत्वदायी जिम्मेवारी तथा भूमिका निर्वाह गर्ने शाह वंशीय राज संस्था नेपालको विशिष्ट पहिचान र गौरवको आधार भएको आम जानकारीमा छ। राज संस्थाको पुनर्स्थापनाले मुलुकको स्थायित्व, सन्तुलन, निष्पक्षता र राष्ट्रिय एवं राष्ट्रिय एकतामा महत्त्वपूर्ण योगदान पुर्याउन सक्ने भएकाले नयाँ सरकार यसतर्फ अघि बढेमा जनतामा प्रसन्नता बढ्ने र मुलुकमा नयाँ राजनीतिक संस्कारको विकास हुने विश्वास गरिन्छ। नेपाल जस्तो मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको अवधारणा अनेकौं दृष्टिले उपयुक्त देखिँदैन। मुलुकभन्दा बाहिरबाट आयातित यो धारणाले नेपालको राष्ट्रियता र प्रजातन्त्रलाई ठूलो क्षति पुर्याउन सक्ने सम्भावना रहन्छ। फिलिपिन्स, इटाली, जर्मनी, जिम्बाब्वे लगायतका कैयन मुलुकहरूमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्थाले नै तानाशाही पैदा गरेको दृष्टान्त छ। हाम्रो जस्तो मुलुकमा यो अवधारणाले राष्ट्रियतालाई पनि क्षति पुर्याउन सक्ने देखिन्छ। त्यसैले बालेन्द्र नेतृत्वको सरकारले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको अवधारणामा सधैँका निम्ति विराम लगाउनु उपयुक्त देखिन्छ। यो एजेन्डामा सरकार गयो भने बुझ्नुपर्छ नेतृत्वको नियत ठिक छैन र यिनीहरू पराया शक्तिको अनुकूलताका निम्ति क्रियाशील छन्। नेपालको परराष्ट्र नीति र व्यवहार विगत केही वर्ष यता असन्तुलित र अस्थिर रहेको महसुस गरिँदैछ। एसपीपी सम्झौता यथावत अवस्थामा या संशोधित रूपमा गरिँदा त्यसले देशको सुरक्षामा गम्भीर खतरा पैदा गर्न सक्नेछ। छिमेकी देशहरूलाई लक्षित गर्दै ल्याइएको उक्त योजनाले नेपालको अस्तित्व र नेपालीको जीवनमाथि नै धावा बोल्न सक्ने सम्भावना रहेकाले यो सरकारबाट उक्त कार्य नहुने ठानिएको छ। कदाचित उक्त सम्झौता गरियो र कुनै पनि शीर्षकमा बाहिरी सेनालाई प्रवेश गराउने कार्य भयो भने वर्तमान सरकारले देशका प्रति सबैभन्दा ठूलो बेइमानी गरेको ठहरिनेछ। नेपालको राष्ट्रिय सुरक्षा र परराष्ट्र नीति तथा व्यवहारमा तिब्बती शरणार्थी सम्बन्धी मुद्दा एउटा गम्भीर चुनौतीको विषय बन्दै आएको छ। तिब्बत मामिलामा तेस्रो पक्षको चासोलाई छिमेकी मित्र राष्ट्र चीनले सधैँ गम्भीरताका साथ लिएको छ। तथापि हामीले तिब्बती शरणार्थी समस्याको समाधान गर्न पाएका सकेका छैनौँ। 5 दशक अघि मुस्ताङलाई सेल्टर बनाएर चीनमा हिंसात्मक गतिविधि सञ्चालन गर्ने खाम्पाहरूलाई राजा वीरेन्द्रले समाप्त गरिदिएपछि नेपालमा पश्चिमाबाट गणतन्त्रको बिउ रोपिएको थियो। त्यस यता नेपालमा तिब्बती शरणार्थीहरूको रहस्यमय गतिविधिमा तीव्रता आएको छ। उनीहरूले 5 दशकपछि पहिलो पटक आफ्नो अनुकूल परिस्थिति निर्माण भएको महसुस जेन्जीको नाममा रचिएको विध्वंस पश्चात गरेका छन्। सुशीला कार्की नेतृत्वमा गठित असंवैधानिक सरकारलाई दलाई लामाले बधाई दिनुको रहस्य पनि यही अनुकूलतासँग जोडिएको छ। नेपाललाई तिब्बती शरणार्थीको रणनीतिक हब बनाउने पश्चिमी योजनामा बालेन्द्र सहयोगी बने भने आश्चर्य हुने छैन। तर उनी तिब्बती शरणार्थी मैत्री व्यवहारमा प्रस्तुत भए भने नेपालको परराष्ट्र व्यवहारमा असन्तुलन पैदा हुनेछ। चीनसँग नेपालको मैत्रीपूर्ण सम्बन्धमा आँच आउनेछ र बालेन्द्र स्वचालित या परिचालित भन्ने तथ्य पनि स्पष्ट हुनेछ। तिब्बती शरणार्थी मैत्री व्यवहार प्रकट भएमा नेपालको सुरक्षा चुनौती थपिने निश्चित छ। नेपालीले प्रजातन्त्र र प्रजातान्त्रिक मर्म अनुसारको व्यवहार गर्न नसकेको हुँदा यहाँको प्रजातन्त्र बाँदरको हातको नरिवल झैँ हुन पुगेको छ। त्यसैले कतिपय मानिस नेपालमा निरङ्कुश चरित्रको शासन र शासक नै उपयुक्त हुने धारणा व्यक्त गर्दछन्। यस प्रकारको धारणा राख्नेहरूका निम्ति बालेन्द्र उपयुक्त पात्र हुन् या हुन सक्छन्। हुन त उनी कति योग्य, क्षमतावान, इमान्दार, देशभक्त र दूरदर्शी छन् भन्ने यकिन भइसकेको छैन। तथापि बालेन्द्रको कार्यशैलीले उनी खुङखार तानाशाही बन्न सक्ने क्षमता राख्छन् भन्ने संकेत दिएको छ। देशभक्ति, इमान्दारी, दूरदर्शिता र क्षमता बिनाका तानाशाह बने भने उनी जिम्बाब्वेका रोबर्ट मुगाबे, युगान्डाका इदी अमिन, फिलिपिन्सका मार्कोस जस्तै देशको समय र समृद्धि बर्बाद गर्ने व्यक्ति प्रमाणित हुनेछन्। यदि देशभक्ति, इमान्दारी र दूरदर्शिता सहितको तानाशाह बनेछन् भने नेपाली पार्क चुङ ही या ली क्वान युको विशेषण उनलाई मिल्न सक्छ। बालेन्द्र प्रजातान्त्रिक स्वभाव, आचरण र व्यवहारका व्यक्ति होइनन्। यतिबेला नेपालमा डिप स्टेटले खोजेको र पाएको व्यक्ति बालेन्द्र नै हुन्। वर्षदिनभित्र उनले मुलुकमा दुर्घटना निम्त्याएनछन् भने नयाँ अनुहार खोज्नुको सार्थकता रहनेछ, होइन भने अर्को एउटा भयावह स्थितिको सामना नेपालीले गर्नुपर्ने हुन्छ।